नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। पूर्व पश्चिम राजमार्गको अवस्था बिजोग, बजेट सकिँदा टालो हाल्ने काम रोकियो। मोबाइल व्यवसायको हक हितमा ध्यान केन्द्रित गर्न केसीको सुझाव। पुस्तकालय दिवसको अवसरमा गढुवामा रक्तदान। र सुर्खेतमा बेवारिसे छाडिएको गाई नेपालगञ्ज फिर्ता पठाइयो। तुलसीपुरमा दोस्रो तरुण कप फुटबल प्रतियोगिता हुने। अब खबर विस्तारमा। पूर्व पश्चिम महेन्द्र राजमार्ग बनेदेखि अहिलेसम्म कालोपत्री उप्किएको ठाउँमा टालो मात्रै हाल्ने काम गरिएको छ। राजमार्ग बुढो भइसक्दा समेत पुनर्निर्माणमा सरकारले ध्यान दिएको छैन। विक्रम सम्वत 2019 वैशाख 1 गते नवलपरासीको गैडाकोटबाट राजमार्ग निर्माणको काम थालिएको थियो। 1028 किलोमिटर लामो राजमार्ग बनेदेखि अहिलेसम्म मर्मतको नाममा टालो हाल्ने काम बाहेक अन्य काम भएको छैन। राजमार्ग बुढो भइसक्यो र बिग्रेको स्थानमा पुनर्निर्माणको काम गर्नुपर्ने आवाज उठ्न थालेको हो। राजमार्ग निर्माण भारत, रुस, एसियाली विकास बैंक लगायतको सहयोगमा गरिएको थियो। नारायणघाटदेखि बुटोलसम्म 4 लेनको सडक बनाउने कार्यक्रम रहे पनि अन्य स्थानमा यसको टुङ्गो छैन। राजमार्गमा बढेको खाडल पुरिएर सकिएको छैन, तर सडक डिभिजन कार्यालय दाङले टालो हाल्न छुट्याएको बजेट आधा काममै सकिएको छ। राजमार्गमा यस वर्ष धेरै ठाउँमा खाडल परेपछि टालो हाल्न विनियोजन गरिएको बजेट नै सकिएको हो। बजेट अभाव हुँदा टालो हाल्ने काम नै अधुरो भएको पाइएको छ। लमही नगरपालिका वडा नम्बर 1 नर्तीको सिंगे पुलदेखि सुनडबरीसम्म करिब 2 किलोमिटर क्षेत्रमा मात्रै टालो हालिएको छ। हालिएको टालो समेत उप्किन थालेको छ। राजमार्गमा टालो हाल्न ठेक्का लगाइएको बजेट सकिएको सडक डिभिजन कार्यालय दाङका प्रमुख जितेन्द्र चौधरीले जानकारी दिएका छन्। यस वर्ष नयाँ ठेक्का मार्फत राजमार्गमा बढेको खाडलहरू पुरिने उनले बताएका छन्। काम गर्दा गर्दै बजेट सकियो। गत वर्षको ठेक्काबाट काम भइरहेको थियो, अब नयाँ बजेटबाट काम गर्छौँ उनले बताएका छन्। शान्ति निर्माण सेवा एन्ड ट्रेडर्सले राजमार्गमा बढेका खाडलमा टालो हाल्न 80 लाखको ठेक्का पाएको थियो। बर्खा अघि र बर्खापछि काम गर्दा बजेट सकिएको निर्माण कम्पनीका प्रतिनिधि वासुदेव रेग्मीले जानकारी दिएका छन्। देउखुरी मोबाइल व्यवसायी संघको प्रथम भेला तथा कार्यालय उद्घाटन कार्यक्रम शनिबार लमहीमा सम्पन्न भएको छ। नेपाल अभिभावक महासंघ प्रदेश नम्बर 5 का सचिवालय सदस्य तथा संघका प्रमुख सल्लाहकार भूमाण्डव केसीले रिबन काटेर कार्यालयको उद्घाटन गरेका छन्। कार्यालय उद्घाटन गर्दै प्रमुख अतिथि केसीले सम्पूर्ण मोबाइल व्यवसायीहरूलाई सङ्गठित गरी उनीहरूको हक हित र क्षमता अभिवृद्धिमा ध्यान दिनुपर्ने बताएका छन्। साथै उनले समाज परिवर्तनमा समेत सङ्घले योगदान पुर्याउनु पर्ने आवश्यकता रहेको जानकारी दिएका छन्। सङ्घका अध्यक्ष भीमप्रसाद भूषालको अध्यक्षतामा भएको कार्यक्रममा सङ्घका कानुनी सल्लाहकार जागेश्वर बसेल, पत्रकार पवन पोखरेल, कार्यसमिति सदस्य राजु कुमार लगायतले बोलेका थिए। देउखुरी क्षेत्रमा मोबाइल तथा इलेक्ट्रोनिक्स व्यवसाय गर्दै आएका 100 भन्दा बढी व्यवसायीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा मोबाइल व्यवसायीहरूलाई संघले आबद्धता प्रमाणपत्र समेत प्रदान गरेको छ। संघका वरिष्ठ उपाध्यक्ष विजय सिंह ठकुरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण संघका महासचिव राजु गिरीले गरेका थिए। देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको आयोजनामा 12औं राष्ट्रिय पुस्तकालय दिवसको अवसरमा शनिबार गढुवामा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। पुस्तकालयका अध्यक्ष गिरिराज भट्टको अध्यक्षता तथा गढुवा गाउँपालिकाकी उपाध्यक्ष शान्ति चौधरीको प्रमुख आतिथ्यतामा भएको रक्तदान कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा क्षेत्र नम्बर 1 का संयोजक मीना गुरुङ, गढुवाका इन्चार्ज एम नारायण पोखरेल, रक्त सञ्चार सेवा केन्द्र घोराहीका प्रमुख दिलीप नेउपाने र दलित सचेतना अभियान दाङका शशिराम नेपाली लगायतले रक्तदानको महत्वबारे प्रकाश पारेका थिए। रक्तदान कार्यक्रमलाई नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा दाङ, उपशाखा गढवा, इन्कोर परियोजना र गढवा गाउँपालिकाले समन्वय तथा सहयोग गरेको पुस्तकालयले जानकारी दिएको छ। रक्तदान कार्यक्रमलाई रक्त सञ्चार सेवा केन्द्र दाङले प्राविधिक सहयोग गरेको थियो। सो कार्यक्रममा गढवा 4 बालाखुट्टीका विष्णु अर्यालले 26औं पटक रक्तदान गरेका छन्। कार्यक्रममा प्रशान्त सिंह डीसी, शिवराज पन्थी, प्रतीक्षा पौडेल, चेतनाथ पौडेल, मायादेवी चौधरी, सृष्टि यादव, ओभा पाठक, मधु पौडेल, चुडामणि पौडेल, रामकुमारी यादव, समिता थापा मगर, मीनादेवी गुरुङ, शशिराम नेपाली, माधव शर्मा पण्डित, सागर खनाल, खेमराज कोइराला, एम नारायण पोखरेल विश्वास, काशीराम थारू, विष्णु प्रसाद अर्याल, मातृका प्रसाद घिम्रे, सामी प्रसाद यादव, साधु शरण कौशल, रवि किरण घिम्रे, भरत कुमार पन्त, इन्द्रजित कुमार, देवी प्रसाद प्याकुरेल र फणाधर रजौरे सुवास गरी 28 जनाले रक्तदान गरेको पुस्तकालयले जानकारी दिएको छ। पुस्तकालय तथा स्रोत केन्द्रका कोषाध्यक्ष ओभा पाठकको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सचिव शिवराज पन्थीले गरेका थिए। दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 16 सानी अम्बापुरले तीज मिलन तथा विपन्न परिवारलाई कपडा वितरण गरेको छ। वडाका दिदी बहिनीहरूलाई भेला गराई वडा कार्यालयले दर खुवाउने र नाचगानको कार्यक्रम गरेको हो। वडाका कार्यवाहक अध्यक्ष जगत बहादुर श्रेष्ठको अध्यक्षता तथा घोराही उपमहानगरपालिका डिई युवराज पौडेलको प्रमुख आतिथ्यता र लालमती बुढाको विशिष्ट आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। सो अवसरमा 10 जना असहाय तथा विपन्न महिलाहरूलाई एक एक जोडा कपडा प्रदान गरिएको थियो। वडा सचिव खिमेन्द्र सिंह खड्काको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन बिन्दु नेपालीले गरेकी थिइन्। यसैबीच वडा नम्बर 7 ले पनि तीज मिलन कार्यक्रम गरी विपन्न महिलाहरूलाई नयाँ कपडा प्रदान गरेको छ। त्यस्तै वडा नम्बर 11 ले पनि तीज मिलन गरी शुभकामना आदान प्रदान, नाचगान र दर खाने कार्यक्रम गरेको छ। दिपज्योति टोल विकास संस्थाका अध्यक्ष पवित्र लामिछानेको अध्यक्षता एवं वडा अध्यक्ष कुलबहादुर लामिछानेको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। बहुविवाह तथा बालविवाहको आरोप लगाई गलत सूचना फैलाएको भन्दै गौमुखी गाउँपालिका प्युठानका अध्यक्ष विष्णु कुमार गिरीले निजी जीवनलाई सामाजिक पाटोसँग नजोड्न आग्रह गरेका छन्। सामाजिक जीवन र निजी जीवन फरक पाटो भएको बताउँदै उनले निजी जीवनको पाटो सफलता नपाए पनि सामाजिक पाटोमा सधैँ समर्पित हुने बताएका छन्। साथै प्रहरी कार्यालयमा परेको उजुरीमाथि अनुसन्धानमा सहयोग गर्ने उनले विज्ञप्ति जारी गर्दै बताएका छन्। नेपाल प्रेस युनियनले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका सवालमा उब्जिएको आन्दोलनलाई मध्यस्थता गर्न पत्रकार महासंघलाई आग्रह गरेको छ। स्वास्थ्य संस्थामा बिरामीहरू प्रभावित नहुने गरी आन्दोलनका कार्यक्रमहरू लोकतन्त्रमा जायज भए पनि स्वास्थ्य संस्थामा तालाबन्दी र पदाधिकारीमाथि भएको आक्रमण अशोभनीय भएको पनि प्रेस युनियनले जनाएको छ। दाङवासीको स्वार्थलाई ध्यानमा राखी यो प्रतिष्ठानलाई सबल, सक्षम र प्रभावकारी बनाउनको लागि आवश्यक ऐन कानुनहरू निर्माण, गुरुयोजना अनुसार काम गर्नका लागि बजेट विनियोजन, आवश्यक जमिनको पहिचान गरी प्राप्त गर्ने प्रक्रिया अगाडि बढाउनतर्फ सबै सरोकारवालाहरू आपसी समन्वयको साथ अगाडि बढ्नुपर्ने उनीहरूले बताएका छन्। प्रतिष्ठान जोगाउ अभियानका जायज मागहरूलाई समर्थन गर्ने पत्रकार महासंघको निर्णयको सम्मान गर्दछौँ, तर आन्दोलनका कार्यक्रमहरूमा आन्दोलनकारीहरूका रूपमा पत्रकारहरू आफै उपस्थित हुने, ताला लगाउने, नाराबाजी गर्ने जस्ता गतिविधिहरू सार्वजनिक हुँदा पत्रकारहरूमाथि सामाजिक सञ्जालहरूमाथि व्यक्त भइरहेका प्रतिक्रियाले हाम्रो गम्भीर ध्यानाकर्षण भएको युनियनले जनाएको छ। नेपाली काङ्ग्रेसका भातृ संघ संगठनहरूले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार रामप्रसाद प्याकुरेलमाथि हातपात गर्नेलाई कारवाहीको माग गर्दै घोराहीमा प्रदर्शन गरेका छन्। नेवी संघ, तरुण दल, महिला संघ लगायत भातृ संघ संगठनले घोराहीमा प्रदर्शन गरेका हुन्। नेपाली कांग्रेसको पार्टी कार्यालय घोराहीबाट सुरु भएको rally main road, BP Chowk, traffic Chowk, hospital road, Ganesh मन्दिर रोड, बैंक रोड, दामोदर चोक हुँदै तुलसीपुर चोकमा पुगेर सभामा परिणत भएको थियो। कोण सभामा बोल्दै तरुण दलका जिल्ला अध्यक्ष टीका घरतीले स्वास्थ्य क्षेत्रलाई राजनीति गर्ने क्षेत्र बनाउन नहुने बताएका छन्। अहिले स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विभिन्न बहानामा राजनीति गर्न खोजिएको बताएका छन्। स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रारमाथि आक्रमण गर्नेलाई कारवाहीको माग पनि गरिएको छ। गाउँपालिका स्तरीय कार्यक्रम सल्लाहकार समितिको बैठक एवं समीक्षा कार्यक्रम शुक्रबार राजपुरमा सम्पन्न भएको छ। राजपुर गाउँपालिकाका अध्यक्ष लोकराज केसीको अध्यक्षतामा भएको कार्यक्रममा अध्यक्ष केसीले सिड्स कार्यक्रमद्वारा सञ्चालन गरेको संवाद समूहले राजपुर गाउँपालिकाको विकट र निम्न वर्गको हकमा धेरै सराहनीय काम गरेको बताएका छन्। कार्यक्रमको अवधारणा अधिकारमुखी अवधारणा, नतिजामुखी व्यवस्थापनको अवधारणा, परिवार एक इकाइको अवधारणा, किशोर किशोरी युवाहरूको अगुवाईमा विकासको अवधारणा, संवाद 12 महिना सिकाएको अवधि, साझा सवाल 2019 का आगामी कार्यक्रमहरूको बारेमा छलफल भएको थियो। राजपुर गाउँपालिकाको वडा नम्बर 4 देखि 7 नम्बर वडामा अहिले 40वटा संवाद केन्द्रहरू गठन गरी कार्यक्रम सञ्चालन रहेको छ। सिड्स कार्यक्रमका संयोजक भक्तबहादुर बस्नेतले कार्यक्रमको बारेमा जानकारी गराएका थिए भने कार्यक्रमको व्यवस्थापनमा सो कार्यक्रमका फिल्ड अनुगमन तथा मूल्याङ्कन अधिकृत राजेन्द्र अधिकारी र कार्यक्रम सहजकर्ता उत्तम अधिकारीले गरेका थिए। दाङका मुस्लिम समुदायले साउदी अरब इमिरेट्स र युएका राजदूतलाई ज्ञापन पत्र बुझाएका छन्। दाङमा मुस्लिमहरूको हस्पिटल, धर्मशाला, मद्रासा स्कुल र पूजा गर्ने ईदगाह निर्माणमा सहयोगको माग गर्दै ज्ञापन पत्र बुझाएका हुन्। दाङको तुलसीपुर आएका साउदी अरब इमिरेट्सका राजदूत मुसापद अलम्बी र युए दुबईका राजदूत सायद हमदान अल कम्बीलाई शनिबार ज्ञापन पत्र बुझाइएको हो। पूर्व सांसद अनारकली मिया सहितको टोलीले ज्ञापन पत्र बुझाएको हो। यातायात व्यवस्था कार्यालय दाङमा रहेको सवारी प्रदूषण मापन यन्त्र प्रभावकारी रूपमा प्रयोग हुन सकेको छैन। गएको वर्ष भदौमा कार्यालयमा उक्त यन्त्र भित्र्याइएको थियो, तर एक वर्षसम्म 75वटा सवारी साधनको मात्रै प्रदूषण मापन गरिएको कार्यालयका प्रशासन प्रमुख रेशमीराज अधिकारीले जानकारी दिएका छन्। दाङमा सवारी ध्वनिले प्रदूषण मापनको महत्त्व नबुझ्दा पनि यस्तो समस्या देखिएको उनको भनाइरहेको छ। एक वर्षमा दाङमा 75वटा सवारी साधनले मात्रै प्रदूषण मापन गरेको छ। यो एकदमै थोरै हो। उनले भने सवारी धनीले यसको महत्त्व नबुझ्दा पनि समस्या भएको छ। कतिपय ठूला गाडीहरू काठमाडौँबाट प्रदूषण मापन गरेर आउने गरेकाले पनि दाङमा प्रदूषण मापन गर्नेको संख्या कम भएको उनको भनाइरहेको छ। तीज मनाउन श्रीमतीलाई माइत पुर्याएर फर्किने क्रममा जीप दुर्घटनामा परेर श्रीमानको ज्यान गएको छ। श्रीमती र छोरीलाई सदरमुकाम लिवाङबाट रोल्पा नगरपालिका 7 निम्री पुर्याएर फर्किने क्रममा भे 1 ज 4656 नम्बरको जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। दुर्घटनामा रोल्पा नगरपालिका 10 का 30 वर्षीय चालक दिलबहादुर बुढामगरको ज्यान गएको हो। हिमताल यातायात प्रणालीको जीप सडकबाट 200 मिटर तल माडी खोलामा खसेको हो। दुर्घटना लगत्तै स्थानीय र प्रहरी घटनास्थल पुगेका थिए। खोला ठूलो भएकाले जीपभित्र अन्य मानिस भए नभएको पत्ता लगाउन कठिन भएको प्रहरीले जानकारी दिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियानले 17 गतेसम्मका लागि सङ्घर्षका कार्यक्रम स्थगित गरेको छ। नेपाली हिन्दू महिलाहरूको महान पर्व तीज पञ्चमीलाई मध्यनजर गरी सङ्घर्षका कार्यक्रम स्थगित गरेको अभियानका संयोजक विकिरण गौतमले जानकारी दिएका छन्। प्रतिष्ठानका उपकुलपति डाक्टर सङ्गीता भण्डारीको राजीनामा माग गर्दै सङ्घर्षमा उत्रेको अभियानले भदौ 17 गते पछि सङ्घर्ष कार्यक्रम पुनः सुरु गर्ने गौतमले जानकारी दिएका छन्। खस्कदो स्वास्थ्य सेवा, बढ्दो भ्रष्टाचार, सबै खालका अनियमितताका विरुद्ध राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियानले आन्दोलन गर्दै आएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी उपकुलपति डाक्टर सङ्गीता भण्डारीले बर्खास्तको माग गर्दै सभामुख कृष्णबहादुर महरालाई ज्ञापन पत्र पेश गरिएको छ। नेकपाका केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज जीवन गौतम, सह इन्चार्ज मेटमणि चौधरी, नेपाल पत्रकार महासंघका केन्द्रीय महासचिव उदय जीएम सहित प्रतिष्ठान बचाउ अभियानको सदस्य सचिव सबिन प्रियासन सहितको टोलीले सभामुखलाई ज्ञापन पत्र बुझाएको हो। दैलेख लैजान भन्दै रातारात सुर्खेतको कटकुवा जंगलमा बेवारिसे छाडिएका गाईको उद्धार गरी पुनः नेपालगञ्जतर्फ पठाइएको छ। स्थानीय प्रशासनको समन्वयमा वीरेन्द्रनगर नगरपालिकाले बेवारिसे छाडिएका गाईलाई शनिबारदेखि नेपालगञ्ज फिर्ता पठाउन थालेको हो। जिल्ला प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रवि रावलले 142वटा गाई नेपालगञ्ज पठाइसकेको जानकारी दिएको छ। घाइते रहेका कतिपय गाई गोरुको औषधि उपचार गरी फिर्ता पठाइने उनले जानकारी दिएका छन्। नगरपालिकाको पशु स्वास्थ्य शाखाका चिकित्सकको टोलीले शुक्रबार मृत भेटेका गाईको मुजुल्का तथा शव परीक्षण गर्नुको साथै घाइतेको उपचार गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार मृत गाई गोरुको संख्या 30 पुगेको छ। परीक्षण रिपोर्टपछि मात्र गाईको हत्या भए नभएको यकिन हुने प्रहरीको भनाइरहेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेको पत्र अनुसार नेपालगञ्ज उपमहानगरपालिकाको कन्जाही हाउसबाट दैलेखको श्रीस्थान धार्मिक क्षेत्रमा पठाउने भनी गाई गोरु पठाइएको थियो। र दाङको तुलसीपुरमा दोस्रो तरुण कप फुटबल प्रतियोगिता 2076 हुने भएको छ। तरुण दल तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को आयोजनामा सञ्चालन गरिन लागेको जिल्ला स्तरीय फुटबल प्रतियोगिता आउँदो असोज 10 गतेदेखि सुरु हुने भएको छ। स्थानीय स्तरमा खेलकुदको पहुँच अभिवृद्धि गर्ने र नयाँ पिँढीलाई फुटबल खेलमा स्थापित गर्ने उद्देश्यका साथ आयोजना गरेको प्रतियोगितामा जिल्लाका 16 टिमको सहभागिता रहने आयोजक तरुण दल तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का सभापति सुनिल बाबु डाङ्गीले जानकारी दिएका छन्। प्रतियोगिताको उपाधि चुम्ने टिमले नगद 66,666 पुरस्कार, मेडल, कप, प्रमाणपत्र हात पार्ने भएको छ। त्यस्तै उपविजेताले नगद 33,333 मेडल, प्रमाणपत्र हात पार्नेछ भने तृतीय स्थान हात पार्नेले नगद 11,111 मेडल, प्रमाणपत्र हात पार्ने सभापति डाङ्गीले जानकारी दिएका छन्। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। पूर्व पश्चिम राजमार्गको अवस्था बिजोग, बजेट सकिँदा टालो हाल्ने काम रोकियो। मोबाइल व्यवसायको हक हितमा ध्यान केन्द्रित गर्न केसीको सुझाव। पुस्तकालय दिवसको अवसरमा गढुवामा रक्तदान। र सुर्खेतमा बेवारिसे छाडिएको गाई नेपालगञ्ज फिर्ता पठाइयो। तुलसीपुरमा दोस्रो तरुण कप फुटबल प्रतियोगिता हुने। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।